अब मेरो आँखामा पनि पट्टी थियो, उहाँको आँखामा पनि पट्टी थियो। अनि पछि उहाँसँग म कसैले त्यहाँ उहाँको नाम लिँदै आयो, त्यो आएपछि उहाँ पनि पक्का गिरफ्तार हुनुभएको रहेछ भनेर मैले दाइ हजुर पनि पर्नुभयो भनेर सोधेँ। पहिलो प्रसारणै गर्दाखेरि माथि डाँडामा जति बेला प्रसारण भर्खर सुरु भयो त्यति बेला नै सेनाको हेलिकप्टर अब हाम्रो प्रसारण स्थलमा माथि माथि कुदिरहेको थियो। त्यो प्रहरीको टोली आएर हाम्रो अब जनादेश, जनआह्वान र जनदिशा भन्ने दैनिक थियो, ती तिनैवटा पत्रिकाको सञ्चार माध्यममा प्रहरीले घेरा हालेर सबै साथीहरूलाई गिरफ्तार गर्यो। त्यो भइसके पछाडि सेना आउँथ्यो, हामी फेरि त्यो सेल्टर छोडेर फेरि अर्को ठाउँमा जङ्गलमा गएर पनि सुत्थ्यौँ होइन। हामी हिउँ पर्थ्यो माथि, हिउँ पर्दा पनि हामीले प्रसारण माथि नैबाट गर्नु पर्थ्यो, त्यो हिउँसँग चिप्लिँदै हामी माथि प्रसारण गर्न पुग्थ्यौँ। त्यही भएर त्यसपछि दाइ र मेरो बिच केही संवाद भयो। त्यस पछाडि अब यातनाका श्रृङ्खलाहरू त अब तमाम छँदैछन् पत्रकारिताकै सिलसिलामा।
म्याम, यहाँले हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ व्यक्तिगत रूपमा?
म पछिल्लो समयमा यो प्रेस काउन्सिलको म सदस्य छु। अहिले यो प्रेस काउन्सिल भनेको यो पत्रकारिता क्षेत्रलाई नियमन गर्ने एउटा स्वायत्त निकाय हो। त्यो हिसाबले हामी अब पत्रकारिता क्षेत्रमा यो आचार संहिता पालनाका लागि जागरण अभियान फैलाउने जिल्ला जिल्लामादेखि अब यदि कसैले चाहिँ नि गलत अब आचार संहिता उल्लङ्घन गरेका घटनाहरू यहाँ उजुरी पर्छ, त्यसको नियमन गर्ने निकाय भएको हिसाबले पनि उजुरीप्रति सुनवाई गर्ने, त्यस पछाडि जागरण अभियान चलाउने लगायतका काम प्रेस काउन्सिलले गर्छ र त्यसैमा म अलिकति आफ्नो दिनचर्याहरू व्यतीत गरेको छु। त्यो सँगसँगै म मूलखबर.com नेपालमा म सम्पादकको रूपमा कार्यरत छु।
दर्शकहरूको माझमा अर्को एउटा परिचय थपिदिँदा तपाईँ चाहिँ युद्धका ती दिनहरू पुस्तकको लेखिका पनि फेरि जनयुद्धभित्र तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे त्यो जनयुद्धको युद्धकालीन पत्रकार भनेर चिनिनुहुन्छ तपाईँ है।
हजुर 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 हजुर
आज म थोरै तपाईँको विगततिर फर्किन चाहन्छु, केही त्यो जनयुद्धभित्रका कुराहरू, युद्धका ती दिनभित्रका कुराहरूतिर फर्किन चाहन्छु। तपाईँ काठमाडौँमा जन्मेकी एउटी छोरी मान्छे पत्रकारितामा प्रवेश गर्नुभयो र त्यो सँगसँगै त्यो युद्धका दिनहरूभित्र तपाईँ छिर्नुभयो, त्यो कसरी चाहिँ तपाईँ त्यहाँसम्म जोडिनुभयो, थोरै तपाईँको विगतलाई सम्झाउनुहोस् त।
हजुर। म सानोदेखि नै अलिकति समाजमा भएको अन्याय, अत्याचार, असमानताको विरुद्ध चाहिँ नि मलाई अलिकति यसको अन्त्य कसरी हुन्छ होला जस्तो मनमा चाहिँ अब स्कुल पढ्दादेखि नै लाग्थ्यो होइन। अनि मैले पत्रकारिता क्षेत्रलाई बाट नै केही अगाडि बढौँ भन्ने हिसाबले मैले क्याम्पसमा पत्रकारिता क्षेत्र पढेँ। त्यो पढिसके पछाडि मैले पत्रकारितामा अब प्र्याक्टिकलको रूपमा म जनादेश जनआह्वान पत्रिकामा मैले जोइन गरेँ। जोइन गरिसके पछाडि जहाँ मैले यो जुन समाजमा भएको असमानता, अन्याय, अत्याचारको अन्त्य कसरी होला भन्ने मैले जुन सोच्थेँ त्यो विषयलाई नै जनादेश जनआह्वान पत्रिकाले पनि उठाउँदो रहेछ। त्यो भइसके पछाडि म प्र्याक्टिकल गर्न भनेर आएको थिएँ। पछि चाहिँ नि त्यो पत्रिकामा नै म जोइन गरेँ। जोइन गरिसके पछाडि जति बेला 58 अब संविधानले दिएको अधिकार अनुसार त स्वतन्त्रतापूर्वक आम नागरिकले आफूलाई लागेको कुरा बोल्न पाउने कुरा संविधानले ग्यारेन्टी गरेको थियो। तर जनादेशमाथि जति बेला 2058 साल मङ्सिर 11 गतेबाट प्रतिबन्ध लाग्यो। प्रतिबन्ध लागिसके पछाडि जनादेश सँगसँगै हामीले प्रतिबन्ध लागे सँगसँगै हामीले पनि भूमिगत जीवन जिउनु पर्ने भयो। हाम्रो त संविधानले नै दिएको अधिकार अनुसार हामीले आवाज मार्फत आफ्नो कुराहरू अक्षर मार्फत लेखेका थियौँ। तर जब सरकारले प्रतिबन्ध लाएर धेरै साथीहरूलाई गिरफ्तार गरिसकेपछि हामी पनि भूमिगत रूपमा आफ्नो त्यति बेला पनि भूमिगत रूपमै पत्रिकाहरू प्रकाशन गरेर गऱ्यौँ। त्यस पछाडि केही समय अब पछि पनि चर्चा गरौँला, गिरफ्तार भएर म एक वर्ष जेल पनि बसेँ। जेल बसिसके पछाडि जति बेला 60 सालमा हामी जेलबाट बाहिर निस्किसके पछाडि यहीँ बसेर पत्रकारिता गर्न सक्ने, हिजो पनि ब्यान्ड लगाएर धेरै साथीहरू बेपत्ता पार्ने, गिरफ्तार गर्ने गरिसकेको थियो। त्यो अवस्थामा हुँदै सम्भव थिएन। त्यस पछाडि म अब जुन आन्दोलनमा मैले चाहिँ नि सपोर्ट गरेर अब जुन कुराले आम जनतालाई को चाहिँ जे यथार्थ कुरा बोल्ने चाहिँ हाम्रो सञ्चार माध्यमको कर्तव्य थियो, त्यो कर्तव्यलाई पुरा गर्न सकिन्छ, परिवर्तन समाजमा कायम गर्न सकिन्छ भन्ने अठोटका साथ हामी त्यस पछाडि पत्रकारिताकै सिलसिलामा म भूमिगत रूपमा सञ्चालित रेडियोमा म त्यस पछाडि आबद्ध भएँ। त्यसरी मेरो यात्रा काठमाडौँबाट बाहिर अगाडि बढ्यो।
कतिको कठिन थिए ती दिनहरू जति बेलामा चाहिँ राज्यको विरुद्धमा एउटा शक्तिले धावा बोलिराखेको छ होइन, त्यति बेलामा दूरदराजमा पुगेर त्यति बेलाका सत्य तथ्य घटनाहरू रिपोर्टिङ गरेर फेरि सञ्चार माध्यमसम्म पुर्याउनु, जनताको माझमा पुर्याउनु होइन, कतिको कठिन थिए ती दिन?
धेरै कठिन थियो। सबभन्दा पहिला त अब म अघि तपाईँले प्रसङ्ग पनि निकाल्नुभयो काठमाडौँमा जन्मे हुर्केको भनेर, त्यस पछाडि मैले अब हामीले डाँडा काँडामा यात्रा कहिले पनि गरेको थिएन। त्यो हिसाबले स्वयं व्यक्तिका लागि पनि डाँडा काँडाको यात्रा आफैमा प्रतिकूल थियो होइन। त्यसमा हिँड्नको लागि त्यसमाथि पनि सहज अवस्था त थिएन। कति बेला कहाँ सेना आउँछ, कति बेला कहाँ भूमि, त्यहाँभित्र पनि भूमिगतै जीवनशैली हुनुपर्थ्यो। त्यसमाथि पनि हामी त्यो के अरे तल तलको जहाँ बस्तीहरू थियो त्यहाँ सीमित थिएनौँ। हाम्रो रेडियो सञ्चालन गर्नुपर्ने चाहिँ एकदमै माथि उच्च पहाडमा महाभारतको लेकबाट प्रसारण गर्नुपर्थ्यो। त्यति बेला देशभर पाँचवटा रेडियो सञ्चालित थियो भूमिगत रूपमा। त्यसमध्ये म यो काभ्रेको आसपासबाट सञ्चालित हुने, त्यति बेला चाहिँ विशेष कमान्ड अन्तर्गत भन्थे, काभ्रेको आसपासबाट हुने सञ्चालित हुने सुरुमा रेडियो जनआवाज थियो नाम, पछि चाहिँ नि सबैतिरको रेडियोको एउटै नाम राख्नु पर्छ भनेर रेडियो जनगणतन्त्र नेपाल भनेर सुरुमा त्यो रेडियोको नाम भयो। अनि त्यसपछि त्यो रेडियो चाहिँ नि एकदमै माथि हाइटबाट करिब 3000 3200 मिटरको माथि रेन्जबाट प्रसारण हुन्थ्यो। त्यो त्यहाँसम्मको दिन अब हामीले सुरुको प्रसारण त कस्तो हुन्थ्यो नि, तल हामी एकदमै फेदीमा बसेर बिहान 7 बजेबाट यात्रा सुरु गरेर करिब करिब 5-6 बजे त्यो माथि 3200 3400 मिटरको हाइटमा आएर प्रसारण गरेर फेरि हामी रातभरमै तल चाहिँ नि जान्थ्यौँ। अब त्यो हिसाबले भर्खरै काठमाडौँबाट गएको, कहिले पहाड नदेखेको मान्छे त्यो रातभर र अँध्यारोमा पुरै चकमन्न अँध्यारोमा हिँड्नुपर्ने कुराहरूले गर्दाखेरि भौतिक कठिनाइ त थिँदै थियो। तर भौतिक कठिनाइ भन्दा पनि यो त्यति बेला आन्दोलनमा अरू विभिन्न सेक्टरमा रहनुभएका सबै साथीहरूले जित्ने भनेको एउटा प्रतिबद्धताले नै थियो। त्यही भएर प्रतिबद्धताका कारण कम्तीमा मैले यो यात्रामा लागिसकेपछि गरिब निमुखा हिजो जुन दुःख पाएर गाउँ दूरदराजमा अन्याय अत्याचार सहिरहेका छौँ, उनीहरूको आवाज मैले लेख्नको लागि वा सुनाउनको लागि मैले ती कठिनाइहरू झेल्ने प्रतिबद्धता मनभित्र भइसके पछाडि त्यो भौतिक कठिनाइ त्यति ठुलो पनि लाग्दो रहेनछ। सुरुमा केही कठिनाइ भयो, पछि बिस्तारै अभ्यस्त भयौँ हामी।
त्यति बेलामा समाचारका स्रोतहरू के के हुन सक्थे? जस्तो त्यति बेलामा जनताको प्रत्यक्ष घर दैलोमा पुग्ने या घटनास्थलमै पुग्न सक्ने अवस्था हुने थिएन होला होइन? त्यति बेलामा समाचारका स्रोतहरू के के बनाउनुहुन्थ्यो तपाईँहरू?
अब हामीले रेडियो सुरु गऱ्यौँ, तर हामीसँग सञ्चालनको त्यसका स्रोतहरू जसरी यहाँ काठमाडौँमा सहज अवस्थामा गर्न त कठिनाइ छ भने, तर त्यहाँ भूमिगत रूपमा त्यो काम गर्नको लागि पक्कै पनि कठिनाइ थियो। हामीसँग एउटा त्यति बेला चाहिँ आफ्नै आन्तरिक सञ्चार सेट थियो, जसले गर्दा यो 8-10वटा जिल्लामा हामीले जिल्लाबाट जिल्लाको संवाददाता पनि राखेको थियौँ। 8-10वटा जिल्ला यो जहाँ कभरेज यति हुन्थ्यो, 8-10वटा जिल्लाबाट हामीले रिपोर्ट चाहिँ नि उसबाटै त्यो सेटबाटै हामीले रेकर्ड गर्ने सिस्टम थियो होइन। त्यही भएर सबैतिरको जिल्लाको रिपोर्ट पनि हामीले अब उहाँहरूले रेडी बनाउनुहुन्थ्यो, हामी यहाँबाट रेकर्ड गर्थ्यौँ। त्यो एउटा हामीलाई रिपोर्ट, हाम्रो रिपोर्ट र अनि जानकारीहरू कतिपय टिप्ने कुरा त्यो आन्तरिक सेटबाट पनि टिप्थ्यौँ। त्यसले गर्दाखेरि समाचारको स्रोत यो आन्तरिक रूपमा भयो। अनि त्यो सँगसँगै फिचरहरू पनि हामी त्यसरी नै रेकर्ड गर्थ्यौँ। त्यो बाहेक अब केन्द्रीय खालका विभिन्न देशभरका न्युज बनाउनको लागि कतिपय अब हामी एकदमै हाइटमा जाने हुँदाखेरि मोबाइलको त्यति बेला भर्खर भर्खर सुरु भए पनि मोबाइल पनि थियो। त्यो सँगसँगै आन्तरिक सञ्चार सेट नै मुख्य गरेर र त्यो सँगसँगै जस्तो यहाँ राजधानीबाट सञ्चालित रेडियो नेपाल लगायत केही एफएमहरू भर्खर भर्खर सुरु भएको थियो, ती एफएमहरूले पनि के भन्छ भनेर हामी त्योबाट पनि अलिकति एनालाइसिस, घटनाहरू बुझ्नको लागि एनालाइसिस गर्थ्यौँ। त्यसैलाई सन्दर्भ स्रोत मान्ने त होइन, तर अरू सञ्चार माध्यम एकाध सञ्चार माध्यम टिप्थ्यो। ती सञ्चार माध्यमको आधारमा रेडियो नेपालले के भन्छ भनेपछि कुनै ठाउँमा घटना भयो भने त्यसलाई उल्टो बुझ्नुपर्ने थियो। त्यति बेला सरकारी सञ्चार माध्यमले एकदमै त्यो न्युज दिएको अवस्थाले नै कुन ठाउँमा माओवादी पक्षमा क्षति भयो कि वा सरकारी पक्षमा क्षति भयो कि भन्ने कुरालाई अलिक एनालाइसिस गर्नलाई हामीलाई मद्दत मिल्थ्यो। तर हामी त्यस पछाडि चाहिँ नि सम्बन्धित क्षेत्रका जिम्मेवार मान्छेहरूको हामीसँग यो आन्तरिक रूपमा नम्बरहरू, मोबाइलहरू पनि हुन्थ्यो, त्यो मार्फत पनि भेरिफाई गर्थ्यौँ।
त्यति बेलामा रेडियोका श्रोताहरू, पत्र पत्रिकाका पाठकहरू र पार्टीको बिचमा होइन समन्वयको भूमिका त्यति बेला सञ्चार माध्यमहरूले खेले होइन? कस्तो खालको दृष्टिकोण हुन्थ्यो त्यो जनताहरूको सञ्चार माध्यमप्रति? त्यति बेलामा भूमिगत रूपमा सञ्चालित भएका रेडियो पत्र पत्रिकाप्रति चाहिँ पाठकहरूको, श्रोताहरूको गुनासो, दृष्टिकोण चाहिँ कस्तो थियो?
एकदमै मैले यो पुस्तकमा पनि तपाईँले जे सोध्नुभयो मैले त्यो टपिक्स नै बनाएर पनि लेखेको छु होइन। त्यो हामी भूमिगत रूपमा सञ्चालित रेडियोको जति बेला रेडियो 2 वर्षसम्म सञ्चालन हुन सम्भव भयो, त्यो भनेको त्यो रेडियो बच्नुको एकमात्र अब 2-3वटा महत्त्वपूर्ण कारणमध्ये महत्त्वपूर्ण कारण भनेको जनताको माया, जनताले यति धेरै त्यसलाई हामीलाई सहयोग गरेका थिए, त्यो नै सबभन्दा ठुलो आधार हो। किनकि पहिलो प्रसारण हुँदैछ भनेर अलिकति के हुँदो रहेछ, सेनाहरूको वा सत्ता पक्षको प्रतिक्रिया के आउँदो रहेछ भनेर बाहिर एकचोटि मिडियामा हाम्रो सम्बन्धित निकायबाट दिनुभएको थियो। त्यो दिए लगत सेनाले हामीले तुरन्तै जाम गराउन सक्ने हामीसँग संयन्त्र छ भनेर त्यति बेला तुरन्तै प्रतिक्रिया आएको थियो कि न्युज समाचारमा नै। त्यो हिसाबले हामी चाहिँ नि अब पहिलो प्रसारण नै हाम्रो चाहिँ नि रोक्ने हो कि भन्ने जस्तो त्यो अलिकति त्रासका बिच हामीले पहिलो प्रसारण गरेका थियौँ। पहिलो प्रसारणै गर्दाखेरि माथि डाँडामा जति बेला प्रसारण भर्खर सुरु भयो त्यति बेला नै सेनाको हेलिकप्टर अब हाम्रो प्रसारण स्थलमा माथि माथि कुदिरहेको थियो। त्यो हिसाबले करिब करिब सेना लोकेसन वेबबाट यो लोकेसनबाट आएको छ भन्ने उसलाई थाहा भयो। तर लोकेसन थाहा भए पनि उसले ठ्याक्कै पोइन्ट चाहिँ पत्ता लगाउन हेलिकप्टरबाट सक्दैन थियो। भनेपछि हामी हेलिकप्टरबाट प्रसारण गरिरहँदा त्यहाँ त एन्टेनाहरू ठडाएको हुन्छ। त्यति बेला पहिल्यै सुरुमा प्रसारण हुने बित्तिकै हेलिकप्टर आएको थियो। त्यो हिसाबले प्रतिकूलता त्यहाँबाट नै पहिलो प्रसारणबाट नै सुरु भइसकेको थियो। हामीले त्यस पछाडि चाहिँ नि 3200 फिट मिटरको डाँडो भनेपछि आफैमा एन्टिना नै थियो। त्यस कारणले हामीले एन्टिनालाई ढालेर जति बेला अब सेनाको हेलिकप्टर चले पछाडि एन्टिनालाई ढालेर त्यहाँ कुनै पनि बत्तीहरू केही पनि नदेखिने गरेर हामीले प्रसारण गऱ्यौँ। पुरा करिब हाम्रो 1.5 घन्टाभन्दा बढी लामो प्रसारण थियो। हामीले सेनाको हेलिकप्टर जति चले पनि हामी एकदमै चुपचाप भएर त्यहाँ कुनै गतिविधि नगर्ने गरेर पहिलो प्रसारण हामीले सुरु गऱ्यौँ होइन। त्यहाँबाट नै सुरु भएको। त्यस पछाडि हामी जनताकै घरहरूमा बस्तीको माझमा हामी करिब एउटा ठाउँमा एक महिना त्यस्तो बस्थ्यौँ होइन। एक महिना पछिल्लो त समय त 2 महिनासम्म पनि बस्यौँ। त्यहाँ जनतालाई थाहा हुन्थ्यो हाम्रो बोलीबाट पनि। अब हामी त्यहाँ रेडियो जनताले त त्यति बेला एकदमै कम सञ्चार माध्यम थिए, त्यसमाथि पनि झन् यो के अरे जनयुद्धको समर्थनमा वा भनौँ न त्यति बेला भएको गतिविधिलाई सत्य तथ्य हिसाबले दिने मिडिया त थिएन। त्यो हिसाबले ती जनताको घर आँगन जहाँ चाहिँ हामी हिँडिरहेको थियौँ त्यहाँका प्रत्येक युवाहरू पनि त्यो आन्दोलनमा जोडिनु भएको थियो। त्यो हिसाबले पनि उहाँहरूको सामिप्यता पनि थियो। त्यस कारणले उहाँहरूले एकदमै अब पहिला उहाँहरूलाई पनि थाहा थिएन, थाहा हुँदैन थियो हामी कुनै ठाउँमा नयाँ ठाउँमा गइसके पछाडि। पछि जति बेला हामी उहाँहरूसँग बोल्छौँ, उहाँहरूसँग गफ गर्छौँ अनि हाम्रो बोलीबाट पनि त्यो रेडियोमा कार्यक्रम त उहाँहरूले सुनिरहनु भएको छ, अनि ए यो रेडियो टोली हो भन्ने उहाँहरूलाई थाहा हुन्छ। तर यस्तोसम्म घटना भएको छ कि जस्तो त्यति बेला काभ्रेमा त्यो माथि डाँडामा जहाँ हामीले रेडियो प्रसारण गर्ने रेन्ज छ त्यहाँको त्यो बाटोबाट त्यहाँ गाई वा भैँसीहरू धेरै पाल्ने कृषकहरू पनि हुनुहुन्छ। अनि त्यहाँबाट खुवा बेच्नको लागि तल चाहिँ नि यहाँ काभ्रेको बनेपा पनौतीसम्म आउनुहुन्छ। त्यहाँ आउँदा सेनाले एकपटक त त्यो रेडियोको टोली त्यहीँ छ, तिमीहरूलाई थाहा छ, हामीलाई भनेनौ भनेर यति मर्लान्तक पारेर जनताहरूलाई पिट्यो, त्यो जो खुवा बोकेर आउने भरियाहरूलाई। तर त्यति हुँदा पनि उहाँहरू थाहा भएको मान्छेले पनि बरु एकजना त्यति बेला धेरैलाई पिट्यो, तर एकजनाको चाहिँ नि पछि त्यहाँबाट फर्किँदै गर्दाखेरि मृत्यु नै भयो होइन। त्यस्तो हुँदा पनि जनताले त्यहाँ ए रेडियो त्यहाँ छ, रेडियो हामीले चिनेका छौँ भनेर भनेनन्। अनि त्यो हिसाबले त्यहाँ रेडियो पहिला त्यो जुन डाँडा पारी भनेर भन्छ त्यो महाभारतको पारिपट्टिलाई, त्यो चाहिँ नि त्यो अघिल्लो सङ्कटकालमा सेना जम्मा एकपटक आएको, तर जब रेडियो सञ्चालन भयो, रेडियो सञ्चालन भएपछि हप्तामा दुईपटक 3-4तिरबाट घेरेर सेनाको टोली आउँथ्यो होइन। त्यो हिसाबले तर त्यति हुँदा पनि एउटा हामीसँग जनताको माया थियो। जनताले चाहिँ नि एकदमै चाहिँ नि त्यो कुनै कुरो चाहिँ गोप्यता भङ्ग गर्दैनथे। अनि रेडियोको प्रभाव चाहिँ नि उहाँहरूलाई एकदमै परेको थियो। ओहो यसरी चाहिँ नि यति चाहिँ यिनीहरूले दुःख गरेको छन् भने हामीले यिनीहरूलाई पनि आफ्नो छोराछोरी चाहिँ माया गर्नुपर्छ भन्ने जनतालाई थियो। रेडियोको प्रभाव थियो। हामीले जे सामग्री दिन्थ्यौँ, हामीले त्यति बेला चाहिँ नि समाचार, त्यस पछाडि नाटक, अनि त्यसपछि गतिविधिहरू दिने खालका कार्यक्रम, प्रश्न उत्तर लगायतका एकदम गीत सङ्गीतका कार्यक्रमहरू त्यस्तो दिन्थ्यौँ। अनि त्यो दिँदाखेरि एउटा हामीलाई जनताको मायाले बचायो, अर्को चाहिँ नि हामीलाई त्यो आन्तरिक सञ्चार सेट हुन्थ्यो। अनि त्यो कुन ठाउँबाट सेना चाहिँ आउँदैछ, कुन बाटो आउँदैछ भन्ने कुरो चाहिँ आन्तरिक सेटमा पनि जानकारी हुन्थ्यो। ती दुई तिनवटा कारणले गर्दाखेरि हामीलाई बचायो होइन। अब हामीसँग कति टोली छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन थियो। इभन जस्तो जनमुक्ति सेनाको त्यति बेलाको टोलीले अब जस्तो रेडियो माथि धेरै टार्गेट थियो, सेना जताततैबाट आएको भनेको नै त्यो रेडियोलाई कब्जा गर्नको लागि पटक पटक आउँथ्यो, हप्तामा दुईचोटिसम्म आउँथ्यो। तर त्यसको जस्तो जनमुक्ति सेनाकै कमान्डरहरूसम्मलाई पनि यति भूमिका शैली थियो कि त्यो जनमुक्ति सेना वा सङ्गठनमा काम गर्ने साथीहरूलाई नै सम्बन्धित एरियाको केही सीमितलाई बाहेक त्यहाँ चाहिँ रेडियो टोली यहाँ बस्छ भन्ने कुरो उहाँहरूलाई पनि थाहा हुँदैन थियो। यस्तो त एकचोटि त यस्तो रमाइलो भएको छ कि जस्तो जनमुक्ति सेनाको जिम्मेवार ब्रिगेड कमान्डरलाई नै पनि, ब्रिगेड भाइस कमान्डरलाई एकचोटि हाम्रो मिटिङमा आउनुभएको थियो, अनि कस्तो छ के छ तपाईँहरूको भन्दाखेरि हाम्रो त एकदमै सुरक्षा स्थिति, यदि चाहिँ सेना आइहाल्यो र हाम्रो जम्का भेट भयो भने हामी सबैजना मारिनु बाहेक केही पनि विकल्प छैन, किनकि हामीसँग एकदमै त्यो एकजना दुईजना साथीहरू हुनुहुन्छ, त्यो हिसाबले हामी सुरक्षाको हिसाबले त हामी त सम्भावनै छैन भन्ने ढङ्गले हामीले त्यो कुरा गराइसकेपछि उहाँ अचम्म मान्नुभएको थियो कि म आफूले त कम्तीमा 100-150 जना एउटा बटालियन चाहिँ नि त्यहाँ सुरक्षामा होला रेडियोको भनेर ठानेको, तर तपाईँहरू त जम्मा 2-3 जना सुरक्षाकर्मीको भरमा त्यही पनि एकदमै सामान्य हतियारको रूपमा चाहिँ हुनुहुँदो रहेछ भनेर उहाँ आफै अचम्म मान्नुभएको थियो। त्यस पछाडि उहाँले यस्तो तरिकाले हुँदैन भनेर अनि एउटा चाहिँ स्क्वाड चाहिँ नि 12, 10-11 जनाको टोली फेरि पछि थप भयो होइन। तर त्यति बेला फेरि सुरुमा त्यो चाहिँ अलिक पछिल्लो पछिल्लो चरणमा हो, तर सुरुमा जति टोली सुरक्षाको लागि भनेर एकदमै थोरै टोली थियो, त्यो आफैमा किन ठिक थियो भने हाम्रो सबभन्दा ठुलो कुरो भनेको भूमिगत रूपमा त्यो त्यहीँ आबद्ध त्यहीँ नजिकका जिम्मेवार मान्छेलाई समेत नै थाहा हुँदैन थियो। केही निश्चित चाहिँ नि केही सीमित त्यहाँको चाहिँ नि जिम्मेवार मान्छेलाई बाहेक हामी कहाँ छौँ के छौँ र हाम्रो टिममा कति छ आन्तरिक कुराहरू कोही पनि थाहा हुँदैन थियो। त्यसले गर्दा त्यो यदि कथम कदाचित कोही चाहिँ नि सेनाको कब्जामा पर्यो वा चाहिँ नि कसैले चाहिँ नि त्यहाँ गलत गर्ने चाहिँ मनसाय राख्यो भने पनि त्यो चाहिँ नि बाहिर चाहिँ जाँदैन थियो। त्यो पनि एउटा महत्त्वपूर्ण कारण हो जस्तो लाग्छ। सेनाले जबकि त्यो हामी 2060 साल भदौ 30 गतेदेखि हामीले रेडियो सञ्चालन गऱ्यौँ, त्यो गरेदेखि प्रायः चाहिँ नि करिब एक वर्षसम्म त सेना नपुगेको त्यो ठाउँै भएन। हामीले चाहिँ फरक जस्तो आज यहाँबाट प्रसारण सुरुमा चाहिँ हप्ताको एकचोटि मात्र प्रसारण थियो, एउटा डाँडोबाट गऱ्यौँ भने अर्को पटक हामी त्योभन्दा 2-3 घन्टाको परको डाँडोबाट गर्थ्यौँ।
सर्नुपर्ने।
त्यसले गर्दाखेरि त्यो भूमिगत कार्यशैली र जनताको माया नै हो हामीलाई रेडियो।
त्यति बेलामा रोल्पा रुकुमतिर तत्कालीन माओवादीले सञ्चालित गरेको रेडियो एफएम सुन्नेकै आरोपमा जनताहरूको हत्या गरिएको छ राज्यद्वारा। भनेपछि रेडियो सञ्चालन गर्ने तपाईँहरूको सुरक्षा कस्तो थियो होला भन्ने आम प्रश्न हुनसक्छ होइन। तपाईँहरू दिउँसो चाहिँ डाँडाकाँडामा चाहिँ रेडियो प्रसारण गर्ने र बेलुकी चाहिँ गाउँमा लिएर जनताको घर दैलोमा सेल्टर लिनुहुन्थ्यो भन्ने छ हो यो कुरा?
हामी दिउँसो पनि हुँदैन थियो, हाम्रो यहाँको प्रसारण चाहिँ नि बेलुका हुन्थ्यो होइन। सुरुमा हप्तामा एकचोटि बुधबार बेलुका हामीले, किनभने निश्चित समय बनाएनौँ भने त जनतालाई वा कार्यकर्ताहरूले जसले सुन्न चाहनुहुन्छ, हामीले लक्षित गरेको श्रोताहरूले सुन्ने टाइम थाहा भएन भने त सुन्नुहुन्न भनेर हामीले हप्ताको एकचोटि बुधबार बेलुका 7 बजे भनेर सुरु गरेका थियौँ होइन। अनि त्यस पछाडि जब सुरु गऱ्यौँ, सुरु गरिसके पछाडि अब त्यो टाइम फिक्स भए पछाडि अब एक सेनालाई पनि सजिलो भयो, त्यो प्रसारण रोक्नको लागि चारैतिरबाट चाहिँ नि सेना आउनको लागि पनि सजिलो भयो, तर जनतालाई पनि सजिलो थियो। अनि त्यति बेला रेडियोको यस्तो धेरै चार्म थियो कि हामीलाई पछि मात्र अनुभूत हुन्थ्यो रेडियोले यति ठुलो भूमिका निभाएको रहेछ भन्ने कुरो। सबैको हामीले गतिविधिदेखि लिएर मान्छेलाई प्रेरणा हुने, अब एकदमै अब शहीदहरूले लेखेका चाहिँ नि संस्मरणहरू, विभिन्न खालको पत्रहरू उहाँहरूको होइन, त्यो चाहिँ नि र अहिले जीवितै जनसेनाहरू जति बेला चाहिँ नि लडिरहनु भएको छ उहाँहरूले मार्मिक घरमा आफ्नो जाने वातावरण त हुँदैन, तर रेडियो मार्फत चाहिँ नि हामीले त्यस्तो पत्रहरू उहाँको परिवारसम्म पुर्याउँथ्यौँ र नाटकहरू उत्प्रेरणा दिने, सेनाले गरेको ज्यादती र त्यति बेला अब जनताले भोगेको कठिनाइहरूको पनि हामीले नाटक मार्फत पनि सुनाउँथ्यौँ होइन। त्यो हिसाबले यति धेरै प्रभाव पारेको रहेछ भन्ने कुरो पछि हामी कहिलेकाहीँ तल अब जहाँ जनताकोमा हामी कहिले पुग्दा वा विभिन्न कार्यक्रमहरू हुन्थ्यो, त्यो कार्यक्रममा पुग्दा कार्यकर्ताहरूसँग भेट्दाखेरि उहाँहरूले रेडियो टोलीप्रति यति धेरै चाहिँ आदरभाव उहाँहरूको थियो। त्यसबाट चाहिँ हामीलाई ए हामीले त सामान्य भूमिका निर्वाह गरिरहेका छौँ जस्तो लाग्थ्यो, तर महत्त्वपूर्ण भूमिका नै निभाइरहेका रहेछौँ भन्ने फिल चाहिँ नि त्यति बेला हामीले जति बेला एकदमै कठिनाइका सेना आउँथ्यो, हामी फेरि त्यो सेल्टर छोडेर फेरि अर्को ठाउँमा जङ्गलमा गएर पनि सुत्थ्यौँ होइन। हिउँ पर्थ्यो माथि, हिउँ पर्दा पनि हामीले प्रसारण माथि नैबाट गर्नु पर्थ्यो, त्यो हिउँसँग चिप्लिँदै हामी माथि प्रसारण गर्न पुग्थ्यौँ। त्यही भएर यी भौतिक प्रतिकूलता र सेनाको सुरक्षाको जुन थ्रेट आउँदा हुँदा पनि हामीलाई खुसी चाहिँ नि जति बेला हामी जनताको माझ र कार्यकर्ताको माझ पुग्थ्यौँ त्यति बेला उहाँहरूले दर्शाएको भावले पनि हामीलाई त्यो कठिनाइ केही पनि लाग्दैन थियो।
पत्रकारिता क्षेत्रमै रहँदाखेरि या सञ्चार संस्थामै रहँदाखेरि गिरफ्तारीमा पर्नु भएको?
हजुर, म 2058 सालमा जति बेला अब मङ्सिर 11 गते सङ्कटकाल लाग्यो, त्यो भइसकेपछि हामी त्यो दिनमा पनि अब आज हामी हाम्रो सञ्चार माध्यममा चाहिँ नि अब गिरफ्तार हुनसक्छ, हाम्रा साथीहरू गिरफ्तार हुन सकिन्छ हामी भन्ने खालको हामीलाई त्यो दिउँसो बिहानदेखि नै त्यो लागिरहेको थियो, किनभने अब अवस्था अलि परिवर्तित हुँदैछ भन्ने लागेको थियो। अनि हामी 3 बजेतिर एकछिन केही काम विशेषले म र अर्को एकजना साथी चाहिँ बाहिर गएका थियौँ। तर बेलुका करिब 4-5 बजेतिर प्रहरीको टोली आएर हाम्रो अब जनादेश, जनआह्वान र जनदिशा भन्ने दैनिक थियो, ती तिनैवटा पत्रिकाको सञ्चार माध्यममा प्रहरीले घेरा हालेर सबै साथीहरूलाई गिरफ्तार गर्यो। त्यो भइसके पछाडि त्यस पछाडि अब हामी, म त नियमित घरबाट नै अब अफिसमा आउने जाने गर्दै थिएँ। त्यस पछाडि चाहिँ भूमिगत अब कार्यशैली अपनाउनु पर्ने भयो, हामी बाहिर बस्नुपर्ने भयो, घरमा बस्ने स्थिति त्यस पछाडि भएन। त्यस पछाडि अब हामीले काम पनि रोक्ने कुरा आएन। त्यस पछाडि हामीले त खास भूमिगत हुनुपर्ने त थिएन, हामीले यो संविधानले दिएको अधिकार अनुसार नै हामीले सत्य तथ्य, कालोलाई कालो सेतोलाई सेतो भनेर हामीले समाचारहरू प्रसारण गर्थ्यौँ। अब तर त्यो जब सरकारले प्रतिबन्ध लगाइसके पछाडि हामीसँग अरू विकल्प थिएन, हामीले आफ्नो पत्रिकाहरू सञ्चालन गर्ने कामलाई रोकेनौँ। विभिन्न प्रेसबाट भूमिगत शैलीमै पत्रिकाहरू छाप्ने र विभिन्न जिल्लामा पठाउने कामलाई हामीले एकदमै अब त्यो धेरै जिल्लाहरूमा पठाउने काम पनि गऱ्यौँ। त्यो काम गर्दा गर्दै त्यही बिचमा करिब 6 महिना पछाडि, म सङ्कटकाल लागेको 6 महिना पछाडि म पनि गिरफ्तार भएँ। गिरफ्तार भइसके पछाडि अब त्यही दिनमा कृष्णसेन इच्छुक पनि गिरफ्तार हुनुभएको थियो। उहाँ फरक ठाउँबाट, म फरक ठाउँबाट, तर करिब करिब समय एउटै थियो। महेन्द्र पुलिस क्लबमा 2059 जेठको 6 गते हो, 6 गते हामी गिरफ्तार भयौँ। त्यस पछाडि उहाँ पनि अर्को ठाउँबाट हुनुभयो, म अर्को ठाउँबाट। तर त्यहीँ मलाई यस्तो अलिकति हल्का यो जुन कालोपट्टि लगाइसकेपछि पनि यस्तो साइडबाट हेर्दाखेरि हल्का कता उहाँ पनि हुनुहुन्छ कि जस्तो जस्तो आभास भयो। मैले अलिकति हेर्दाखेरि गोरो गोरो मान्छे देखेँ। अब मेरो आँखामा पनि पट्टी थियो, उहाँको आँखामा पनि पट्टी थियो। अनि पछि उहाँसँग म कसैले त्यहाँ उहाँको नाम लिँदै आयो, त्यो आएपछि ए उहाँ पनि पक्का गिरफ्तार हुनुभएको रहेछ भनेर मैले दाइ हजुर पनि पर्नुभयो भनेर सोधेँ। त्यसपछि दाइ र मेरो बिच केही संवाद भयो। त्यस पछाडि अब यातनाका श्रृङ्खलाहरू त अब तमाम छँदैछन्। पत्रकारिताकै सिलसिलामा अब हामीले पत्रकारिता नै काम गरिरहँदाखेरि हामी हो पक्कै पनि यो परिवर्तनको लागि जति माओवादीले जे आन्दोलन गरेको थियो त्यसमा हाम्रो समर्थन स्वाभाविक थियो, किनभने गाउँमा अन्याय अत्याचार भएको जनताहरूका चाहिँ कथा व्यथा हामीले पनि पक्कै पनि हामीले प्रसारण गर्थ्यौँ, लेख्थ्यौँ। भूमिगत रूपमै त्यसलाई कामलाई सञ्चालन गर्दा गर्दै म गिरफ्तार परेको।
कति वर्षपछि रिहाई हुनुभयो तपाईँ?
गिरफ्तार भएको करिब धेरै लामो समय भएन, 11 महिनामा म छुटेँ। तर त्यो छुट्दाखेरि चाहिँ दुर्भाग्य के भयो भने जति बेला मैले अघि भने कृष्णसेन इच्छुक हाम्रो एउटा पत्रकारिताको धरोहर त्यति बेला सम्पादक हुनुहुन्थ्यो। उहाँ सँगसँगै त्यति बेला उहाँ प्रहरीको गिरफ्तारीमा परे पनि पछि अब विभिन्न खालका मुठभेडमा परेका घटनाहरूमा त अब दुवैतर्फ सेना हुँदाखेरि सेनाले चलाएको बन्दुकमा को मारिन्छ भन्ने कुराको निश्चित हुँदैन, तर उहाँ कलमको सिपाही हुनुहुन्थ्यो। त्यति हुँदा पनि यहीँ काठमाडौँबाट गिरफ्तार भएका हाम्रा सम्पादकलाई हामीले गुमाउनु पर्यो होइन। त्यो हिसाबले म एक वर्ष, करिब एक वर्ष भनौँ, 11 महिना जति बेला यो युद्धविराम भयो 2059को माघको 15 गते युद्धविराम भयो। त्यस पछाडि बिस्तारै यो झुटा मुद्दाहरू रिट हालेर निस्कने क्रम सुरु भयो। त्यो करिब म 2059 चैतमा 7 गते म छुटेको हो।
त्यसपछि तपाईँ फेरि पत्रकारितामै जोडिनु भयो।
पत्रकारितामै जोडिएँ म। जति बेला युद्धविराम पनि थियो, त्यस पछाडि हिजो प्रतिबन्ध लागेको कुराहरू सबै फुकेको थियो। त्यो हिसाबले हामी फेरि जनादेशमा नै हामी काम गऱ्यौँ। काम गरिसके पछाडि अब हिजोको कुरा त सबै अब फेरि युद्धविराम चाहिँ भङ्ग हुँदैछ भन्ने कुरा त अब आभास भइसकेको थियो, किनभने सत्तापक्ष र तत्कालीन विद्रोही पक्षबीच कुराहरू मिलिरहेको थिएन। जुन एजेन्डाले अब शान्ति प्रक्रिया मार्फत जाने भनेर योजना आइरहेको थियो, तर त्यो चाहिँ निष्कर्षमा नपुग्ने खालको देखिएपछि फेरि हिजोको जस्तै सङ्कटकाल लाग्छ भन्ने भइसके पछाडि अब हिजो गिरफ्तार भइसकेको मान्छेहरू छ नि अब काठमाडौँमा यो यहाँ बस्नको लागि त्यति सम्भव हुन्न। हिजो पनि हामी बाल बाल बचेर हामीसँगै गएका सम्पादकलाई हामीले गुमाएर आएका थियौँ। त्यस पछाडि यहाँ बस्नलाई सम्भव हुन्न, अब सरकारले फेरि पनि प्रतिबन्ध लगाउँछ भन्ने भइसके पछाडि रेडियोमा त्यति बेला भूमिगत रूपमा जति बेला 5वटा रेडियो सञ्चालन थियो, त्यो मध्ये मैले अघि पनि भने काभ्रेबाट प्रसारण हुने रेडियोमा चाहिँ म आबद्ध भएँ।
अलिकति तपाईँको पारिवारिक पृष्ठभूमिको कुरा गरौँ न। जति बेलामा तपाईँ कलम चलाउँदै हुनुहुन्थ्यो त्यति बेलामा राज्यको धरपकड निकै थियो तपाईँहरूमाथि। घर परिवारले यो क्षेत्रबाट या यो पत्रकारिताको यो मोर्चाबाट चाहिँ अलग रहनुपर्छ, बाँच्नुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो बुवा आमाले कहिलेकाहीँ?
त्यति बेला अब घर परिवारमा स्वाभाविक रूपमा अब आमाबाट त स्वाभाविक रूपमा यस्तो कठिन बाटोमा अब यहाँ सबै हामी, म त्यसमाथि घरको कान्छी छोरी, अब हाम्रो राजनीतिक पृष्ठभूमि पनि होइन, त्यस्तो केही थिएन। बुवा कम्युनिस्ट हुनुहुन्थ्यो पहिलेदेखि, तर त्यो बाहेक अरू केही थिएन। गाउँमा पनि एकदमै वरपर छरछिमेकहरू त्यस्तो पोलिटिकल अब बाहिर जिल्लातिरको जस्तो त्यस्तो हुँदैन थियो। त्यो हिसाबले अब यस्तो भोलि चाहिँ नि एकदम सङ्कटकाल लाग्छ, एकदम दुःख हुनसक्छ भनेर मुवा चाहिँ चिन्तित हुनुहुन्थ्यो। तर त्यो चिन्तित भइरहँदाखेरि बुवाले त खासै केही भन्नु भएन। अब भित्री रूपमा त नगइदिए पनि हुन्थ्यो कि मेरो सन्तानले कठिनाइ भोग्न पर्ला कि जस्तो त बुवालाई पनि लाग्थ्यो होला। तर बुवाले केही पनि भन्नु भएन, नजा, रोक्नको लागि केही पनि भन्नु भएन। तर मुवाबाट चाहिँ त्यस्तो एकदमै सिधै नभने पनि अब भोलिको कठिनाइ सम्झेर मुवाबाट चाहिँ केही त्यस्तो उहाँहरू आभास आफूलाई हुन्थ्यो। तर मुवाहरूलाई भोलि सजिलो होस् भनेर हामी गिरफ्तार नै नहुँदादेखि नै मैले हामी त यो देशको लागि चाहिँ यसरी हिँड्दाखेरि भोलि हामी जे पनि हुन सक्छौँ भनेर पहिल्यैदेखि मेन्टली प्रिपेयर भयो भने भोलि केही घटना भयो भने त्यो पचाउनलाई सजिलो हुन्छ भनेर मैले त्यो कुरा चाहिँ घरमा गरिरहन्थेँ। गरिरहँदाखेरि उहाँहरूले गाली गर्नुहुन्थ्यो, तर त्यो बिस्तारै सहज होस् भन्नको लागि भोलि हामी गिरफ्तार पर्न सक्ने, हामी मारिन सक्ने कुराहरू मैले पटक पटक पहिले पनि गरिरहन्थेँ। त्यस कारणले घर परिवारबाट एकदमै त्यस्तो स्ट्रिक्टली चाहिँ त्यो परिवेशै भएन भनौँ न। जस्तो विभिन्न जिल्लामा चाहिँ नि अब यो 55-54 सालदेखि नै भूमिगत हुनुपर्ने थियो, हाम्रो चाहिँ नि त्यस्तो भूमिगत भएर त्यसरी हिँड्न परेन। म पत्रकारितामा काम गर्दा गर्दा नै हो। त्यही ठ्याक्क 58 सालमा जति बेला सङ्कटकाल आयो त्यस पछाडि मात्रै म घरमा जाने वातावरण भएन त्यो। त्यस कारणले जब वातावरण नभइसकेपछि उहाँहरूले अब जा हिँड छोड भन्ने कुरा पनि आउँदैन थियो। सब पक्कै पनि आफ्नो सन्तानले भोग्नुपर्ने कठिनाइहरू देखेर पक्कै पनि उहाँहरूलाई चिन्ता हुन्छ। तर मलाई अब यो यात्रामा जति पनि मैले यातना खाएँ, दुःख, अरू बाहिर जिल्लामा हिँड्दाखेरिको भौतिक कठिनाइ त्यो आफ्नो ठाउँमा छ, मेरो रोजाइ थियो। तर त्यो बिचमा मेरो परिवारले चाहिँ एकदमै धेरै कठिनाइ झेल्नु पर्यो, किनकि त्यहाँ राजनैतिक खालको त्यस्तो माहौल पनि थिएन, त्यो थिएन। जति बेला मेरो बुवा पनि 1.5 वर्ष गिरफ्तार हुनुभयो, अब जस्तो उहाँ चाहिँ नि अब एउटा समर्थक शुभचिन्तक त हुनुहुन्थ्यो, उहाँ 1.5 वर्ष गिरफ्तार हुनुभयो। अनि मलाई गिरफ्तार गर्न नसकेपछि मेरो दिदीलाई समेत पनि लग्यो होइन सेनाले। अनि त्यो माहौल कस्तो भयो भने वरपरको छिमेकीहरू समेत टाढा हुने, हाम्रो परिवार चाहिँ एक्लो हुने जस्तो खालको आफन्त र छरछिमेकीबाट पनि त्यो खालको व्यवहार भएर अनि उहाँलाई लामो समयसम्म त एकदमै त्यो जुन सेनाले वरिपरिबाट पर्खाल घेरेको त्यो दृश्यले चाहिँ लामो समय उहाँलाई सताए पनि होइन। त्यो हिसाबले एकदमै त्यो बेला बेलामा आउने प्रहरी सेना आउने, सबै घर खानतलासी गर्ने गर्दाखेरि उहाँलाई अब एउटा सन्तान, मैले किताबमा पनि लेखेको छु, एउटा सन्तानको चाहना चाहिँ नि आफ्नो बुवा आमालाई सधैँ खुसी राख्ने हुन्छ। तर म व्यक्तिगत रूपमा कुनै नराम्रो काममा त लागेको थिइनँ, तर मैले गर्दाखेरि कतै उहाँहरूको यो निरन्तर आँसु बग्यो, उहाँहरूलाई दुःख कष्ट भयो भन्ने कुराले मलाई यो यात्राभरिको मलाई अहिले पनि त्यो कुराले चाहिँ काहीँ न काहीँ मैले केही गुमाएँ वा मैले केही कसैलाई दुःख दिएँ भने मेरो कारणले मेरो आमाले चाहिँ धेरै आँसु बग्नु पर्यो भन्ने कुराले चाहिँ अहिले पनि मलाई अलिकति नमिठो लाग्छ। तर आफूले भोगेको कठिनाइसँग त्यो त मेरो रोजाइको विषय थियो, त्यसमा लाग्दैन थियो। ती कुराले अहिले पनि छुन्छन्।
तपाईँले लेखेको किताबको विषयमा कुराकानी गरौँ, युद्धका ती दिन। जति बेलामा नेपालमा जनयुद्ध चर्किरहेको थियो त्यति बेलामा तपाईँले लेखेको दैनिकीहरूले सङ्ग्रहित गर्नुभयो यो किताब? के छ खास यो किताबभित्र?
हजुर, करिब करिब त्यही नै हो। जस्तो मैले दुई लेख्न चाहिँ नि अब यो यी घटनाहरू पछि महत्त्वपूर्ण हुन्छन् भनेर मैले जति बेला यो रेडियोमा काम गर्दा पनि प्रायः दैनिकीहरू लेख्थेँ, डायरीहरू लेखेको थिएँ। तर जति लेखे पनि त्यसलाई जोगाउन नसकिँदो रहेछ। लेख्यो तर त्यस पछाडि कुनै कुनै ठाउँमा सुरक्षित गर्न दियो, तर त्यो सुरक्षित हुँदैन थियो।
सुरक्षित गर्न नसकिने।
त्यस कारणले त्यति बेलाको डकुमेन्टहरू के पनि मैले जति लेखे पनि जोगाउन त सकेन। त मैले यो किताब लेख्नको लागि मैले 3 पटक लेखेँ। जस्तो पहिला 2058 सालमा 59मा जेल परेपछि मैले जेलभित्रै पनि लेखेँ। त्यति बेलाको भोगाइहरू फेरि पछि बिर्सिन्छ के हुन्छ भनेर त्यति बेला लेखेँ। लेखेर मैले जति बेला म अब गाउँमा जानुपर्ने भयो, अब मैले सेभ गर्न दिए गएँ, तर उनीहरूले साथीहरूले सेभ गरिदिन सकेन। त्यसपछि त्यो उहाँहरूले जलाइदिनु भयो। अनि त्यस पछाडि फेरि 64 सालमा यो 63 सालमा शान्ति प्रक्रियामा आइयो। त्यस पछाडि 64 सालमा मैले फेरि लेख्नुपर्छ भनेर फेरि त्यही घटनाक्रमलाई जेलसम्मकै गतिविधिलाई प्रत्येक अब त्यो त दिमागमा ताजा स्मरण त थिँदै थियो, त्यस कारणले फेरि लेखेँ। अनि लेखिसके पछाडि अलिकति भाषाहरू यताउति अलिकति परिमार्जन गर्न आवश्यक जस्तो लाग्यो। फेरि त्यो यसैमा भाषा परिमार्जन गरेको त्यति राम्रो हुन्न भनेर फेरि त्यसलाई पनि मैले केही समय त्यसै थन्काएँ। अनि पछि करिब 67-68 सालतिर होइन फेरि लेख्नुपर्छ, त्यसलाई भाषा मिलाउनुपर्छ भन्दा भाषा मिलाउँदा झन् त्यो एकदमै अप्ठ्यारो हुन्छ भन्ने भइसकेपछि त्यो टाइप गरेको म्याटरलाई पनि फेरि व्यवस्था गरेर फेरि अर्को पटक लेखेँ। गर्दा मैले 3 पटक लेखेर यसको तपाईँले अघि सोध्नुभयो जस्तै यो भित्र चाहिँ नि 2058 साल मङ्सिर 11 गतेदेखि जति बेला हामी अब सङ्कटकाल लाग्यो, भूमिगत हुन बाध्य भयौँ, धेरै साथीहरू गिरफ्तार पर्नुभयो, त्यो बेलादेखि ठ्याक्कै 2063 साल असार 2 गते जति बेला त्यति बेला अब एउटा विद्रोही जनयुद्ध सञ्चालनकर्ताको हिसाबले अब नेतृत्व गर्नुभएका अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराई सार्वजनिक हुनुभयो। त्यो बेलासम्मको त्यस पछाडिको कोर्स भनेको शान्ति प्रक्रियाले अर्को बाटोतर्फ गएको थियो। त्यति बेला युद्धको पिरियड भन्नाले ठ्याक्कै त्यो बेलालाई मैले जति बेला मैले त्यो अवधिमा जे देखेँ भोगेँ त्यो आफ्ना भोगाइहरूलाई मैले यो किताबमा चाहिँ सङ्ग्रहित गरेको छु। त्यसमा 4वटा खण्ड छ। एउटा सङ्कटकाल लागे लगत्तै हामीले चाहिँ यो काठमाडौँका सीमित सहरको भित्र चाहिँ भोग्नु परेको कठिनाइ र त्यति बेला काम भूमिगत रूपमा काम आफ्नो प्रकाशनका कामहरू गर्दाको कठिनाइहरू र भोगाइहरू लेखेको छु। दोस्रो खण्डमा गिरफ्तार भइसके पछाडिका यातना, अब कृष्णसेन इच्छुकले त्यति बेला भोग्नुभएको, उहाँले भोगेका थुप्रै एकदम यातनाका प्रसङ्ग र उहाँले बोलेका यति आदर्शपूर्ण निष्ठापूर्ण उहाँहरूको चाहिँ बोली शब्दहरू थियो, त्यो कुरालाई गरेर कृष्ण सेनले पाउनुभएको यातनाको विषयमा पनि एउटा छुट्टै च्याप्टर छ। त्यस पछाडि हामीले गिरफ्तार, मैले पनि अब प्रहरी र सेना दुवैमा यातना पाएको थिएँ होइन, त्यो प्रसङ्ग एउटामा छ। त्यस पछाडि हामी त्यो गिरफ्तार जेलभित्र पनि फेरि एउटा अर्को जति बेला हामी 3 महिना त हामी भूमि के अरे बेपत्ताको जस्तो चरण थियो। त्यस पछाडि हामी गिरफ्तार नेपाल पत्रकार महासङ्घले नै यो पत्रकारहरू बेपत्ता बनायो भनेर आन्दोलन गरिसकेपछि बाध्य भएर हामी बाँकी पत्रकारलाई कृष्ण सेन इच्छुक त भित्रै मारिनुभयो। त्यो बाहेक हामी बाँकी रहेका 4 जना पत्रकारलाई त्यसपछि सार्वजनिक गरेर जेल लगेको थियो होइन। जेलभित्र पनि अब त्यहाँ पनि अब फरक फरक खालको अनुभूति, त्यहाँ धेरै पात्रहरू हुनुहुन्थ्यो। यो जनयुद्धमा सहभागी भएर आएका मात्र नभइकन विभिन्न बाहिर के अरे अरू केसमा आएकाहरूको पनि एउटा खालको प्रवृत्ति थियो। म त पत्रकार थिएँ, त्यस कारणले त्यहाँभित्रको पनि घटनाहरूलाई एनालाइसिस गरेर उहाँहरूको मनस्थिति के छ, कुन खालको अब हिजो युद्धबाट आउनेहरूको पनि फरक फरक अनुभूति, कोही 6-7 वर्षदेखि बस्नु भएको थियो, कोही कस्तो, उहाँहरूको सबै कुराको अनुभूतिहरू पढ्दै पढ्दै मैले त्यो कुराहरूलाई पनि त्यहाँको चाहिँ अनुभूतिहरूलाई पस्कने कोसिस गरेको छु एउटा जेल मोर्चा भनेर। अनि त्यस पछाडि अर्को भनेको म त्यो जेलबाट छुटिसके पछाडि यो रेडियो पनि सञ्चालन एउटा रेडियोको यात्रा छ। जति बेला 2 वर्ष मैले अघि करिब भने 2060 सालदेखि हामीले करिब 61को चाहिँ नि अन्त्यसम्म 2 वर्ष चाहिँ नि हामीले त्यहाँ काम गऱ्यौँ। त्यही कुराहरू चाहिँ नि मैले अघि भने यो पुस्तकमा चाहिँ नि त्यही चारवटा च्याप्टरमा ती कुराहरू उल्लेख गरिएको छ।
दर्शकहरूले युद्धका ती दिन यो किताब चाहिँ पढ्ने इच्छा राख्नुभयो भने कुन माध्यमबाट पाउन सक्नुहुन्छ? जानकारी गराउनु।
एउटा त यो साङ्ग्रिला बुक्सले प्रकाशन गरेको हो होइन, अनि त्यो हिसाबले उहाँहरूले चाहिँ बजारभरि सबैतिर पठाउनु भएको छ। अब विशेष गरी मुख्य सहरका मुख्य पसलहरूमा जहाँ किताबहरू पुस्तकहरू किन्न पाइन्छ ती पुस्तक पसलहरूमा छ। अनि अर्को अहिले यस्तो प्रविधिले यति सजिलो बनाइदिएको छ कि अब जस्तो थुप्रै.com भन्ने यो किताबहरू डेलिभर गर्ने संस्था छ, त्यसै गरी किताब यात्रा भन्ने किताब यात्रा.com भन्ने छ। ती दुईटा संस्थाले चाहिँ नि अनलाइन डेलिभर, जस्तो तपाईँले अनलाइनमा अर्डर गर्नुभयो भने हार्ड कपी वा चाहिँ नि इलेक्ट्रोनिक कपी दुइटै उपलब्ध हुन सक्छन्, जुन कुरा घरमै बसी बसी त्यो पसलकै मूल्यमा तपाईँको ठाउँमा पुग्न सक्छ। त्यो हिसाबले एकदमै अब अहिले किताबको लागि यो जुन एकातिर अहिले यो कोरोनाको अवस्थाले गर्दा पनि हामी एक ठाउँबाट अर्को ठाउँ जान नसक्ने अवस्था छ होइन, त्यो हिसाबले अनलाइनबाटै घर होममै डेलिभर हुन सक्छ।
आज महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो र हामी के तपाईँका विगतलाई कोट्याउने प्रयास गऱ्यौँ। समय दिनुभएकोमा विशेष तपाईँलाई धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै वर्ष अगाडिका प्रसङ्गहरू मैले जुन किताबमा पनि लेखेको थिएँ ती प्रसङ्गहरूलाई तपाईँले आफ्नो आवाजबाट यहाँ थुप्रै पाठकहरू, दर्शक श्रोताहरूमाझ यसरी अनलाइन टिभीबाट जसै तपाईँले राख्ने मौका दिनुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।